भयो। नमस्कार सबैजनालाई, मेरो यस युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। दिपक पाइजा मगरमा। पहिला चाहिँ डिपिएम भ्लग थियो भनेपछि अहिले चाहिँ दिपक पाइजा मगर आएको छु। तपाईहरुलाई चाहिँ ट्याक्सी कसरी चलाउने भनेर सिकाउन जाँदैछु। तपाईहरुलाई चाहिँ पहिला सुरुमा चाहिँ म बेसिक बेसिक कुराहरू सिकाउँछु, अनि त्यसपछि एकछिन पछि फेरि बिस्तारै बिस्तारै बढ्दै बढ्दै जानुपर्छ है त हामी। मैले चप्पल लाएर आएको छु है, भिडियो बनाउँछु भनेर आएको थिएन, त्यही पनि अब चप्पल लाएर आएको थिएँ, त्यही पनि अब आफू अलिकति म्यानेज गरिदिनु होला, चप्पलतिर ध्यान नदिनु होला। तपाईहरुले चाहिँ के बुझ्नु भनेपछि एबिसी है, तपाईहरुको एक्सिलेटर, ब्रेक, क्लच है। तपाईहरुले एबिसी सम्झिनु है, एबिसी होइन, एबिसी एक्सिलेटर, ब्रेक, क्लच है त। तपाईहरुको चाहिँ यो खुट्टा चाहिँ सधैँ क्लचमा जान्छ होइन, अनि ब्रेक फेरि एक्सिलेटर र ब्रेकमा चाहिँ यो जान्छ है। तपाईहरुको यस्तो यस्तो गरेर जान्छ है। तपाईहरुको यस्तो यस्तो जाँदैन है। फेरि तपाईहरुले के ख्याल राख्नु भनेपछि टक्क ब्रेकमा राख्नु खुट्टा, एक्सिलेटर, ब्रेक है। अनि तपाईहरुले अनि फेरि यो चाहिँ गियर, तपाईहरुको गियर चाहिँ कस्तो हुन्छ नि यहीँ देख्न सक्नुहुन्छ तपाईहरुले, 1 2 3 4, यहाँ 5 रहेन रहेछ, रिभर्स छ है त। तपाईहरुको फुल क्लच लियो, मैले अहिले ब्रेक नै लिएको छु है, मैले चाहिँ फुल क्लच लियो, पहिला फुल क्लच लियो, अहिले न्युट्रलमा छ होइन, फर्स्ट गियर है त। अनि फेरि सेकेन्ड गियर, यहाँ गऱ्यो थर्ड गियर, अनि फोर्थ गियर है त। अनि तपाईहरुको रिभर्स गर्नको लागि चाहिँ यता गयो रिभर्स है त। यो न्युट्रल भयो है, यो न्युट्रलमा चाहिँ यताउता जान्छ, जस्तै फर्स्ट गियर भयो भने यताउता जाँदैन है त। तपाईँको यहाँ न्युट्रलमा भयो भने फ्री खेल्छ। अनि तपाईँले सधैँ के गर्नु भनेपछि गियर चेन्ज गर्नलाई यता पेल्नु, अगाडि फर्स्ट गियर, सेकेन्ड गियर, अनि थर्ड गियर, फोर्थ गियर है त। तपाईँको यसरी फोर्थ गियर हुन्छ है त। अहिले चाहिँ मैले एक गियरमा राख्छु, किन भन्दाखेरि तपाईँहरूको सिकाउनु पऱ्यो तपाईँहरूलाई, नत्र भने गाडी पछाडि बग्छ। अनि यो चाहिँ स्टियरिङ है त। त्यही नै अब तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूको स्टियरिङ चाहिँ यो सिधा हुनुपर्छ जहिले पनि। यो चाहिँ यहाँ लक भएको कारणले गर्दा चाहिँ यस्तो ठाउँमा छ, त्यही भएर चाहिँ तपाईँहरूको यो स्टियरिङ चाहिँ हल्का बाङ्गे छ, तर यो सिधा हुनुपर्छ जहिले नै है त। दुई राउन्ड यता घुमाउनु भयो भने लेफ्टतिर फुल काटिन्छ, अनि यतातिर घुमाउनु भयो भने यतातिर काटिन्छ है त। अनि यो चाहिँ अब ओआरबिएम भइहाल्यो पछाडि हेर्नको लागि हो। अनि फेरि त्यो साइड मिरर भइहाल्यो, यो चाहिँ साइड मिरर भयो है त। अनि यो हर्न है त। अनि तपाईँहरूको यो चाहिँ हेडलाइटको भइहाल्यो, यो चाहिँ यता गऱ्यो भने तपाईँले बटार बटार यता लेफ्ट जानु पऱ्यो भने यो गर्ने, ओहो चाबी आउने रहेछ साँच्चै। अनि तपाईँ फेरि माथि माथि जानु पऱ्यो भने फेरि तपाईँको राइटको इन्डिकेटर दिनु पऱ्यो भने यो गर्ने, अनि आफै बन्द भएन भने चाहिँ यस्तो हुन्छ है त। धेरै जसो सिस्टम आफै बन्द हुने हुन्छ। अनि यो चाहिँ पास लाइट है त, यो चाहिँ पास लाइट किटिक किटिक गरेको सुन्नुभयो होला, यो चाहिँ पास लाइट। अनि यो चाहिँ उता गऱ्यो भने हाइबिम है त। तपाईँको यो चाहिँ लाइट बाल्ने भइहाल्यो यो त। अनि यताको चाहिँ तपाईँको वाइपर हुन्छ, यहाँको चाहिँ रहेन रहेछ होइन, त्यही नै हो। अब मेन सिक्नुपर्ने भनेको चाहिँ हामीले एबिसी सिक्नु पऱ्यो। हामीले मेन सिक्नुपर्ने भनेको चाहिँ एबिसी है त। तपाईँहरूको के गर्नुपर्छ भन्दाखेरि फुल क्लच लियो होइन, फुल क्लच लिएर अनि फेरि यो बिस्तारै बिस्तारै एक्सिलेटर लिँदै यसलाई बिस्तारै बिस्तारै यसरी रिलिज गर्दा है त। तपाईँहरूले मेन बुझ्नुपर्ने भनेको चाहिँ क्लच फुल लिने होइन, यहाँ चाहिँ अहिले मैले लिँदैन, क्लच फुल लिने अनि फेरि तपाईँको एक्सिलेटर बिस्तारै है त, बिस्तारै गरेर जाने, बिस्तारै छाड्दै जाने है त। तपाईँले बिस्तारै लर्काउने, तर यहाँ चुच्चो भएको कारण जहिले पनि अट्किन्छ मेरो खुट्टा चाहिँ। यो गरेर बिस्तारै यो गऱ्यो, फुल लियो बिस्तारै, यहाँ मेरो चाहिँ यहाँ अट्किन्छ क्या जहिले नि, अनि बिस्तारै छाडिदिने, बिस्तारै गरेर जाने है त। ल अब चाहिँ यो चाहिँ अब साइड भ्यूबाट हेर्नु होला। यो चाहिँ ह्यान्ड ब्रेक हो, तपाईँले यसरी तान्नु होइन, अनि तानेर हल्का माथि तानेर यो गरेर अनि यो गऱ्यो भने चाहिँ ह्यान्ड ब्रेक है। यो चाहिँ मैले अघि देखाउन भुलेछु। अब चाहिँ अनि स्टार्ट गर्नको लागि सबभन्दा पहिला चाहिँ फुल क्लच लियो, न्युट्रलमा छ कि छैन चेक गर्यो, अनि यहाँ एक गऱ्यो भने यहाँको उस हुन्छ, स्टार्ट हुन्छ होइन, अझ एक गऱ्यो भने यसरी स्टार्ट हुन्छ, अनि अझ एक राउन्ड गऱ्यो भने स्टार्ट भयो है त। ल अब गर्दै मैले अघि नै देखाएँ, अघि नै भनिसकेँ तपाईँहरूलाई, एक गियरमा हाल्यो होइन, अनि बिस्तारै क्लच छाड्दै गयो भने स्टार्ट हुन्छ है त। ल गर्दै गयो होइन, गरेर अगाडि देखाइदिएँ। तपाईँहरू चाहिँ यो सधैँ यो चाहिँ सिधा हुनु पऱ्यो है त। तपाईँहरूको यो ह्यान्डल चाहिँ यो चाहिँ सिधा हुनु पऱ्यो, स्टियरिङ चाहिँ। अनि तपाईँहरूले आनन्दले सिक्ने बेला ल अब यता देखाइदिएँ। मेन भनेको तपाईँहरू डराउनु भएन चलाउने बेलामा चाहिँ होइन, तपाईँहरू आनन्दले क्लचमा देखाइदियो तल खुट्टा, क्लच एउटै मात्र राख्यो नि हुन्छ, यो एक्सिलेटर लिएको पनि छैन मैले, ट्याक्क क्लच खेलाउनु जानुभयो भने केही गर्नै पर्दैन है त। तपाईँहरू बस आनन्दले एउटै क्लचमा एक्सिलेटर लिनु पनि पर्दैन, बस गयो आनन्दले है। एक्सिलेटर लिनु पनि पर्दैन, खुट्टा यस्तो छ गऱ्यो होइन। त अनि तपाईँहरू अगाडि देखेर अगाडि जानेलाई सधैँ ट्याक्क जजमेन्ट थाहा पाउनु पऱ्यो है तपाईँहरूले। ट्याक्कै यो उतादेखि उता गयो भने ठोकिन्छ होइन, गएन भने ठोकिन्न भनेर बुझ्नुपर्छ है त तपाईँहरूले। अनि यहाँ गऱ्यो होइन, अनि तपाईँहरूले एकैचोटि घुमाउने होइन ह्यान्डल, यता देखाइदिए ह्यान्डल देखाइदिए, अनि एकैचोटि घुमाउने होइन, बस बिस्तारै घुमायो होइन। अनि फेरि यता ल्यायो, बिस्तारै घुमायो लियो, यस्तो हुँदै जान्छ है त तपाईँहरूको। यहाँ गएर फेरि ह्यान्डल सिधा हुनु पऱ्यो है त। यहाँ गएर अब म रिभर्स गर्न सिकाउँछु तपाईँहरूलाई। यहाँ गऱ्यो, गरेर फुल क्लच लियो है त। फुल क्लच लियो, रिभर्सको लागि तल देखाइदिएँ, रिभर्सको लागि चाहिँ यहाँ गऱ्यो होइन। तपाईँले न्युट्रलमा आयो, यो गऱ्यो, तपाईँहरूले मिरर हेर्नुहोस् होइन, गाडी छैन उता, यताबाट नि हेर्नुहोस् छैन होइन। अनि बिस्तारै क्लच छाड्दै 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 जाने है त। स्टार्ट बन्द हुन्छ यस्तो गरेर तपाईँहरू नडराउनु, यसरी स्टार्ट बन्द नि हुन्छ, मेरो नि स्टार्ट बन्द भयो है त। त्यसको लागि केही नडराउने गऱ्यो, लियो, हल्का हल्का एक्सिलेटर लियो, गरेर तपाईँहरूले यो देख्नुभयो भने फुल काट्नुहोस् होइन। यो गरेर यसरी ब्याक लिन पनि सक्नुहुन्छ है त तपाईँहरूले। यो गरेर अनि उता देखाइदियो त, मिररमा देखाइदियो त, मिररमा देख्नुभयो है भएन कुन तपाईँहरूले ट्याक्क मिररमा हेरेर कुन पनि गर्न सक्नुहुन्छ है त तपाईँहरूले।
कस्तो गर्ने?
ल तपाईँहरूले चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ है, तपाईँले यहाँ चाबी अन गर्नुहोस् पहिला सुरुमा चाहिँ। अनि पहिला चाहिँ सिधा छ कि छैन ह्यान्डल सिधा छ कि छैन चेक गर्नु है पहिला चाहिँ, यो सिधा हुनुपर्छ जहिले नि। अनि यहाँ गरेर भयो, लिनुहोस्, न्युट्रलमा छ कि छैन चेक गर्नुहोस् है।
एकचोटि है, एकचोटि।
है यहाँ देखाएँ, यहाँ न्युट्रलमा छ कि छैन पहिला सुरुमा चेक गर्नुहोस्। अनि फेरि फुल क्लच लिनुहोस्, एबिसी है, एबिसी देख्न सक्नुहुन्छ, एबिसी है, अघि नै देखाएको छु। फुल क्लच लियो होइन। अनि तपाईँहरूको न्युट्रलमा छ कि छैन चेक गर्नुहोस्। अनि यता देखाइ त, अनि यहाँ गएर यहाँ चाबी गरेर यता अन गरेर एकचोटि गऱ्यो, दुईचोटि गऱ्यो यो अन हुन्छ, यो मिटरहरू अन हुन्छ। अनि अझ एकचोटि गऱ्यो भने स्टार्ट भयो है त। अनि फेरि अब तपाईँहरूले यहाँ एक गियरमा यता देखाइ त, एक गियरमा हाल्नुहोस् होइन, एक गियरमा हाल्नुहोस्। अनि त्यसपछि क्लच बिस्तारै छाड्दै जाने है, क्लच बिस्तारै छाड्दै जाने, एक्सिलेटर थोरै लिँदै जाने है त। क्लच देख्न सक्नुहुन्छ, बिस्तारै बिस्तारै पुल हानिराख होइन, बिस्तारै बिस्तारै आनन्दले है त। एक्सिलेटर धेरै लिनु पनि पर्दैन है त। तपाईँले एकचोटि क्लच कन्ट्रोल खेलाउनु जान्नुभयो भने अन्त यस्तो गरेर अब स्टेरिङ देखाइदिएँ, स्टेरिङ यो गरेर स्टेरिङको स्टेरिङ यो गरेर अनि तपाईँहरूले एकैचोटि बटार्ने होइन है, तपाईँले बिस्तारै बिस्तारै बटार्ने होइन, बिस्तारै बिस्तारै घुमाउने, बिस्तारै घुमाउँदै फेरि यता बटार्ने है। अनि फेरि क्लच देखाइदिएँ तल, मैले खुट्टा नि लेखेन है, क्लचमा मात्र नि हिँड्छ है त गाडी, क्लचमा मात्र नि हिँड्छ। तपाईँले एक्सिलेटर लिनु पनि पर्दैन, क्लचमा खेलाउनु जान्नुभयो भने चाहिँ। तपाईँहरूले यो सुरु सुरुमा चाहिँ गाह्रो हुनसक्छ, तर तपाईँहरूले एकचोटि खेलाउन यो क्लच खेलाउन जान्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। अनि फेरि स्टेरिङ देखाइदिएँ, अनि एउटा घुम्ती देखाइदिएँ है त। यो गरेर तपाईँहरूले देख्न सक्नुहुन्छ है। अनि यता यता स्टेरिङ देखाएँ आनन्दले यस्तो गर्दै गयो है, हल्का एक्सिलेटर लियो। अनि रोक्ने बेलामा है, रोक्ने बेला के गर्नुपर्छ भन्दाखेरि पहिला सिधा बनाऊँ। रोक्ने बेला के गर्नु पर्यो भने तल देखाइ त, फुल क्लच लियो है, अनि ब्रेक है त, ब्रेक बिस्तारै है। एकैचोटि झ्याप्पा हानेन मैले, बिस्तारै हान्नु पऱ्यो है त, बिस्तारै है त। ब्रेक लिनु बिस्तारै लिनु पऱ्यो है, बिस्तारै। एकैचोटि झ्याप्पा हान्यो भने यस्तो भइन्छ, यता देखाइ त, एकैचोटि झ्याप्पा ब्रेक हान्यो भने यस्तो भइन्छ होइन। त्यही भएर सिट बेल्ट लगाउनु। अनि फेरि तपाईँहरूले अब ब्रेक हान्नु छैन भने चाहिँ बिस्तारै है, तपाईँ स्लिप हुनु छैन भने उता देखेर बिस्तारै क्लच लियो अनि बिस्तारै ब्रेक है त।
इमर्जेन्सीमा फेरि कस्तो हुन्छ भने हाई स्पिडमा हुनुहुन्छ भने फेरि पहिला ब्रेक लियो होइन, पहिला ब्रेक लियो, हल्का हल्का ब्रेक लियो, क्लच लियो, अनि फेरि बल्ल हल्का हार्ड ब्रेक लाउनुपर्छ है त स्पिडमा। फेरि अहिले चाहिँ मैले यहाँ सिक्ने भएको भएर मैले चाहिँ क्लच पहिला लिनु अनि ब्रेक लिनु भनिरहेको छु। तर तपाईँहरू रोडमा चलाउँदै हुनुहुन्छ भने चाहिँ पहिला ब्रेक हल्का लिएर अनि फेरि क्लच फुल लिनु, अनि फेरि बल्ल अलि ब्रेकलाई अलि साह्रो लिनुपर्छ है त। अनि फेरि अब तपाईँहरूले यता गियरमा देखाइदिएँ, मैले अहिले न्युट्रलमा हालेको छु है त, त्यही भएर केही भएको छैन। अनि फेरि एक गियरमा हाल्यो, अनि सेम अघिकै प्रोसेस, यता खुट्टा। मैले तपाईँहरू सिकाउनलाई खोइ खुट्टा यतै राखेँ, मैले तपाईँहरूलाई देखिँदैन होला त्यही भएर। अनि क्लच बिस्तारै छाड्दै गयो, एक्सिलेटर बिस्तारै लिँदै गयो, आफै हुन्छ है त। अब अगाडि देखाइदिएँ, अनि अगाडि स्टेरिङ देखाइदिएँ, अनि बिस्तारै बिस्तारै है घुमाउने, एकैचोटि घुमाउने होइन, बिस्तारै घुमायो, उता क्रस गऱ्यो होइन। अनि फेरि फेरि सिधा गर्नु पऱ्यो है त, फेरि स्टेरिङलाई चाहिँ यो गऱ्यो गऱ्यो, अनि अब तल देखाइदिएँ। रोक्ने बेला के गर्ने भनेपछि ब्रेक लियो, क्लच लियो, ब्रेक है र झट्का नलिकन। अब रिभर्स गर्नको लागि एक गियरबाट न्युट्रलमा झार्यो अनि रिभर्स है त, रिभर्समा आयो। अनि सेम त्यही अघिकै प्रोसेस, अगाडि जस्तो गरेर गुडाउनु हुन्थ्यो त्यसरी है त। बिस्तारै बिस्तारै पछाडिको मिरर हेर्दै बिस्तारै बिस्तारै एक्सिलेटर लिँदै क्लच छाड्दै है, अनि ह्यान्डलदेखि एकदम थोरै थोरै काट्नु पऱ्यो है, त्यो धेरै काट्ने होइन, थोरै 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 गर्दै काट्दै उता कोनमा देखाइदिएँ, कोनमा कोन हेर्नु पऱ्यो ट्याक्क, तपाईँहरूलाई अलि कोन घुमाएर देखाइन अलि हो, यसरी कोन हेर्दै ट्याक्क चुच्चो आयो भने चाहिँ तपाईँले ब्याक गरेर जानुभयो होइन। अनि ट्याक्क कोनमा आयो भने उता कोन देखिएन, कोन देखिएन, आफूले हेर्न मोबाइलमा वहीँ गएर हेर्नु, वहीँ अगाडि गएर हेर्न। कोन आयो भने चाहिँ तपाईँ, म अलिक अगाडि नै आएँ, तर तपाईँले कोन हेर्दै, म चाहिँ अलिकति अगाडि नै आएँ, यसलाई सिकाउँदा सिकाउँदै बहिनीले सिकाउँदा सिकाउँदै हेर्न, कोन हेर्दै उता हो ल यस्तो गरेर ल भयो। अब यता देखाइदिएँ, अब क्लच यता, क्लच बिस्तारै गर्दै तलको क्लच गर्दै है, यो गर्दै गर्दै ब्याक गर्दै क्लच तलै देखाइदियो क्या गरेर ह्यान्डल, अब फेरि ह्यान्डल सिधा यता देखाएँ, अनि ह्यान्डल सिधा गर्नु पऱ्यो है त तपाईँहरूले। ह्यान्डल सिधा गरेर फेरि सेम तलै सेम अघिकै प्रोसेस बिस्तारै बिस्तारै क्लच गर्दै गर्दै गयो होइन। एल ब्याक, तपाईँहरूको एल ब्याक भनौँ न, एल ब्याक पनि भयो है त, तपाईँहरूको एल ब्याक पनि भयो, रिभर्स पनि सिकाइदियो। अब उकालो र ओह्रालो है त, अब म उकालो तपाईँहरूलाई उकालो र ओह्रालो सिकाउन जाँदैछु। त्यसको लागि चाहिँ अब हामी उता जाउँ है त, पहिला अगाडि अगाडि देखाएँ। अब तपाईँहरूलाई चाहिँ म उकालो ओह्रालो सिकाउन जाँदैछु है त। उकालो ओह्रालोमा के गर्नुपर्छ भने उकालो ओह्रालोमा पनि सेम त्यही हो, तपाईँहरूले चाहिँ उकालोमा गएर रोक्न सिकाउँछु है त। अहिले चाहिँ म उकालोमा गएर ओह्रालो रोक्न सिकाउने, अनि फेरि ओह्रालोमा गएर रोक्न सिकाउँछु है त म तपाईँहरूलाई। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि सेम त्यही हो, उकालोमा जानको लागि जहिले पनि वान गियर है त, फर्स्ट गियर जानु पऱ्यो, फर्स्ट गियर एक्सिलेटर लियो होइन, गऱ्यो, अनि तपाईँहरूले ब्रेक लियो होइन, अनि फेरि ह्यान्ड ब्रेक लिनु पऱ्यो, फुल लिनु पऱ्यो ह्यान्ड ब्रेक, यता देखाएर ह्यान्ड ब्रेक फुल लियो, अनि तपाईँहरूले बिस्तारै हल्का एक्सिलेटर लियो है त, ह्यान्ड ब्रेक लिएर अनि तपाईँहरूले हल्का हल्का एक्सिलेटर, अघि चाहिँ किन स्लिप खायो मलाई पनि थाहा भएन है, हल्का एक्सिलेटर है, धेरै एक्सिलेटर लिने होइन होइन। अनि फेरि हल्का क्लच छाड्दै गयो, एक पोइन्टमा लियो होइन, अनि गरेर ह्यान्ड ब्रेक है त। ए कस्तो लर्किन्छ र त्यहाँ, अनि फेरि यहाँ रोक्यो है त, अनि उता अगाडि देखेँ अब रोकिन्छ, अनि फेरि तल जाने है त, स्लिप हानेको झन् है। अनि अब मैले अब क्लच लिएँ, ब्रेक लिएँ, रिभर्समा राखेको थिएँ मैले अहिले होइन। अनि फेरि मैले अब न्युट्रलमा झारेँ, मैले न्युट्रलमा झारिसकेपछि अनि तपाईँले ह्यान्ड ब्रेक लिनुहोस्, अनि फेरि चाबी बन्द है त। चाबी एकचोटि बन्द गरेर हुँदैन, यता त एकचोटि बन्द गरेर हुँदैन, यो गऱ्यो भने यस्तो हुन्छ, एकचोटि बन्द गर्नु, दुईचोटि तिनचोटि बन्द गर्नुपर्छ है त। अनि यो भने बल्ल बन्द। अनि ह्यान्ड ब्रेक लगाउनु चाहिँ कहिले पनि नबिर्सिनु है। अनि सिट बेल्ट लगाउने, मैले चाहिँ आज सिकाउने भनेर सिट बेल्ट चाहिँ लगाएन, यता देखेन, सिट बेल्ट चाहिँ लगाउनु होला तपाईँहरूले, सिट बेल्ट चाहिँ लगाउनु होला। मैले चाहिँ आज सिट बेल्ट लगाएन। अनि ह्यान्ड ब्रेक चाहिँ जहिले पनि झर्ने बेला चाहिँ ह्यान्ड ब्रेक चाहिँ लगाएर जानु है त। अनि न्युट्रलमा छ कि छैन, न्युट्रलमा छ कि छैन हेर्नु, अनि ह्यान्ड ब्रेक चाहिँ लगाएर जानु है त जहिले पनि। ल यति भन्दै अहिले चाहिँ हाम्रो दाइले दिनुभएको छ स्पोन्सर है हाम्रो दाइको।
साउजी हुनुहुन्छ उता, उतापट्टिको साउजी हुनुहुन्छ, मैले चिनेको दाइ हो, उहाँले चाहिँ दिनुभएको छ है त। उहाँको चाहिँ अब तपाईँहरू यदि म्याग्दीमा हुनुहुन्छ भने, म्याग्दी बेनीमा हुनुहुन्छ भने चाहिँ यहाँ आउनु सक्नुहुन्छ है हाडे भिरकोमा। टक्क यहाँ आएर ड्राइभिङ सिक्न सक्नुहुन्छ, उहाँहरूले एकदम मिलाएर दिनुहुन्छ अनि एकदम छिटो सिकाउनुहुन्छ है। किनभने मलाई जम्मा 3 दिनमा सिकाउनु भएको थियो उहाँले, भन्दा त अब चलाउनु त एकै दिनमा भएको थियो, तर ब्याक हान्ने उकालो ओह्रालो चाहिँ 3 दिनमै सिकाउनु भएको थियो। ऊ चाहिँ मेरो बहिनी, आजको क्यामेराम्यान। त्यही नै होला, यति भन्दै नै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। अनि यो भिडियो चाहिँ अलिकति हतार हतारमा बनाएको भएर, अनप्लान भिडियो भएको भएर चाहिँ अलिकति ढिलो भयो, तर अबको चाहिँ लगभग अब आउने नेक्स्ट भिडियो चाहिँ म राम्रै छ तरिकाले बनाउँछु होइन, अनि प्लान गरेर पनि बनाउँछु। आज अलि अनप्लान भएको कारणले गर्दा चाहिँ अलिकति राम्रो भएन, तर त्यही पनि अब यदि यो भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला, अनि फेरि आफ्नो साथीभाइहरूलाई सेयर गरिदिनु होला। अनि मेरो च्यानलमा चाहिँ यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला। त्यति भन्दै नै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।